हेलो गाइजहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। शुभ बिहानीको बेलामा आज मैले यहाँनिर हेडलाइट राखेर मजाले उज्यालो पारेर चाहिँ यहाँनिर मैले यहाँ लसुन रोप्नुको लागि माटो खन्नको लागि यहाँनिर एकदम शुभ बिहानीको बेलामै हजुरहरूलाई देखाउँदैछु। र यता चाहिँ यो भेन्डी फलिरहेको छ, लागि नै फलिरहेछ। र अनि यता रहरीको दाल यति अग्लो छ, हामीभन्दा धेरै अग्लो छ मान्छेभन्दा। के कस्तो लाग्छ हजुरहरूले यो भिडियोलाई चाहिँ सकेसम्म हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र भन्नलाई म चाहन्छु। र हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु म लिएर आउनेछु। र अझै पनि प्रतीक्षाको रूपमा बस्नुभएको होला सम्पूर्ण लगायत आमा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नुभएको सम्पूर्णलाई यही भन्न चाहन्छु म। हस् त म यहाँनिर अब यो माटो बनाउँदैछु र हजुरहरूले देख्न सक्नु खनेर यो माटोलाई चाहिँ एकदम राम्रो बनाएर यहाँ लसुनको लागि रोप्नुको लागिलाई चाहिँ मैले यो काम गरिरहेको छु। र बिस्तारै यो भिडियोलाई अगाडि निरन्तर ल्याउनेछु। हस् त।
देख्न सक्नुहुन्छ हजुरहरूले अहिले ठिक समय शुभ बिहानीको 5:30 हुँदैछ र किसानी भएपछि यसरी नै कुटे कोदालो गर्नु पर्दो रहेछ। घाँस दाउरा मेलोपात नगरिकन हुँदैन। दुःख नगरिकन सुख कहिले नमिल्दो रहेछ। यो पापी पेटको लागि दुःखै गर्नु पर्दो रहेछ।
यसले के भन्दैछ? आइज आइज आइज, कति मजाले कराएको। हेर्न हो साथी हो, यत्रो यत्रो डल्लो निस्किन्छ गोरुको टाउको।
माटोको डल्लो पनि गोरुको टाउको भन्दा ठुल्ठुलो निस्किन्छ, यति साह्रो छैन। आमामामा, साह्रो रहेछ हौ माटो त।
खतरा। यत्रो बारी खन्दा खन्दै उज्यालो पनि भएको थाहै पो भएन मलाई त। र अब मौसम हेर्नु होला सबैजनाले, डाँडा काँडा कस्तो छ है, हरियाली पुरै घाम आउन आँटेको छ। अनि यो पारीको डाँडा कति राम्रो देखिरहेको छ। यो घाम लाग्दाखेरि हेर्न त मौसम कति राम्रो देखिरहेको छ, सबैजनाले हेरिराख्नु भएको होला।